हेलो, सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यहाँ चिन्डे डाँडा जाँदैछौँ। यसरी हाम्रो यहाँ हाम्रो मण्डलीको पास्टरनी आमा, हाम्रो यहाँ सुनिता बहिनी, त्यसै गरी हाम्रो अगाडि आमाहरू पनि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी यो आउने क्रममा यो चाहिँ एकदमै आज चाहिँ मौसम पनि शीतल भएको छ है, पानी पनि हल्का झरी, आशिषको झरी परेको हामीले महसुस गरेका छौँ। हामी सबैको हातमा अहिले यहाँ छाता छ। भर्खरै पानी रहेर एकदमै शीतल भएको छ। यहाँबाट चाहिँ स्काई वक साइक्लिङ, यहाँबाट चाहिँ हजुर योबाट चाहिँ यहाँबाट चाहिँ साइक्लिङ पुग्छ। यहाँ चाहिँ साइक्लिङको हो। अनि हाम्रो आजको यात्रा भनेको चाहिँ माथि चिन्डे डाँडासम्मको हो। यसरी यहाँ हाम्रो अगाडि आमाहरू अगाडि हुनुहुन्छ, पास्टरनी आमा, त्यसै गरी हाम्रो मण्डलीको आमाहरू पनि अझै माथि हुनुहुन्छ। यहाँबाट धरानको भ्यू एकदमै राम्रो देखिन्छ है। हामी चाहिँ यसरी आएका छौँ। विशेष यहाँ माथि बिमारी पनि हाम्रो हुनुहुन्छ, अनि त्यही भएर प्रार्थना गर्न पनि हामी आएको हो। यसरी आमाहरू यसरी माथि पनि पुगिसक्नुभयो, यसरी जाँदै हुनुहुन्छ। यसरी स्वास्थ्यको लागि हिँड्नको लागि होइन, हिँड्न चाहिँ एकदमै स्वास्थ्यकर है। यो करिबन यहाँ हुनु चाहिँ यो चिन्डे डाँडा पनि धरान नै बोल्छ, धरान 20 हो, तर पनि पहिलादेखि नै यो चिन्डे डाँडाको नामाकरण गरेको कारणले चाहिँ धरान यहाँ तल हामी चाहिँ धरानबाट आउँदाखेरि करिबन आधी घन्टा हामी पैदल यात्रामा चाहिँ त्यही 30 देखि 40 मिनट जस्तो लाग्छ। हामी यसरी अब गाडी घोडामा होइन, टेम्पो, बाइक, कार साधनमा आउँदाखेरि चाहिँ हामीलाई एकदमै 10 मिनटमा हामी यहाँ आइपुग्दछौँ। यसरी आज चाहिँ हाम्रो एकदमै आशिषमय यात्रा भइरहेको छ। हाम्रो यहाँ आमाहरू अगाडि हिँडिराख्नु भएको छ यसरी यहाँनिर। अब हामी पुग्न आँट्यौँ। हजुर, उहाँहरू चाहिँ फर्स्ट टाइम, हाम्रो पास्टरनी आमा चाहिँ फर्स्ट टाइम चिन्डे डाँडा आउनुभएको कारणले चाहिँ उहाँलाई अलिकति हिँड्नलाई गाह्रो भए जस्तै भन्दै हुन्छ, र पनि एकदमै, तर मभन्दा पनि उहाँ अगाडि हिँड्दै हुनुहुन्छ है। यो चाहिँ प्रभुको आशिषले। ल म फेरि अब चिन्डे डाँडा पुगेपछि फेरि त्यसपछि फेरि म यहाँ धरानको भ्यू देखाउने छु। अहिलेको लागि सानो ब्रेक। धरान सहर यसरी मेरो क्यामेराले मैले यसरी कैद गर्न सकिरहेको छु, तर योभन्दा पनि अझै माथि चिन्डे डाँडाबाट चाहिँ सम्पूर्ण भ्यू देखिन्छ है। अनि चिन्डे डाँडामा चाहिँ अब पारुहाङ र सुन्निमाको मूर्ति पनि यो मङ्सिरदेखि उद्घाटन हुने हामीले जानकारी पाएका छौँ। त्यसपछि यो सायद यो बाटो पनि होइन सडकमा परिणत हुन्छ होला। जे होस् आउँदाखेरि पनि हिँड्दाखेरि अथवा गाडी घोडा जे लिएर आउँदा पनि सहज हुन्छ होला, हामी आशा गरौँ। हजुर भाउजू, हिँड्दै पनि आउन सकिन्छ नि, आधी घन्टामा हो नि भाउजू। यहाँबाट चाहिँ साइक्लिङ जाने बाटो है यो चाहिँ। हजुर, यहाँ चाहिँ अब चिन्डे डाँडा चाहिँ बिस्तारै बिस्तारै एउटा टुरिज्म क्षेत्र नै भइसकेको छ होइन। हामी चाहिँ यहाँ अहिले हल्का थकाइ लागेर यसरी फलफुल है, यहाँ फ्रुट्सहरू खान लागिरहेको छौँ, पानीहरू। हजुर ल, यहाँ हामी चाहिँ अब यहाँ चिन्डे डाँडा पुग्नको लागि यहाँ आधी बाटोमा आइसकेका छौँ। यसरी फ्रुट्स खाँदैछौँ हामी अहिले।
यो घरमा बनाएको अरे खायो भने त दिदी मिठो रहेछ। सोगाहरूको।
एकदम मिठो।
के के आउँछ तपाईँलाई?
ल फेरि हामी यहाँ खाजाहरू खाइवरी फेरि अब हिँड्न लागेका छौँ। यसरी हामी अब चिन्डे डाँडा पुग्नलाई एकदमै नजिक नजिक आइसकेका छौँ चिन्डे डाँडाको। यहाँ एकदमै हामी बाटोमा छौँ होइन, अन the way. यसरी उकालोमा उहाँलाई पनि गाह्रो भएर यसरी पानी परेर है, अनि एकदमै यहाँ कुहिरो लागिरहेको छ। हामीले एकदमै आज एकदम कुल कुल एकदमै कुल महसुस गरिरहेको छौँ होइन त बहिनी?
हजुर।
ल ठिक छ, ठिक छ, हिँडौँ हिँडौँ, पुग्न आँट्यो।
टुरिस्ट यात्रामा दामी हुने रहेछ हौ।
वा, प्राकृतिक सुन्दरता है, धरानको एकदम यो नजिक हो चिन्डे डाँडा। हामी पुग्न लागिरहेका छौँ। यात्रा भनेको यस्तै हो, कहिले घाम कहिले झरी, हामी सिमसिम पानी परिरहेको छ, तर एकदमै हामी इन्जोय गरिरहेका छौँ यात्रामा। आओ मौसम त यस्तो कस्तो राम्रो नि त, डाँडालाई सट्टै पानी परेर सट्टै कस्तो राम्रो, परमेश्वरको सुन्दर सृष्टि। वाउ, टक्कै पहाडलाई बादलले छुँदै जाँदैछ कुहिरो लागेर। साथीहरू अगाडि हिँडिसक्नुभयो। हामी चाहिँ अहिले यहाँ अब हिँड्दै हिँड्दै थाकेर अब यहाँ तातो चिया पिउँदैछौँ। मौसम पनि आज एकदमै पानी झरी होइन, एकदम शीतल भएको छ।
चिया खाने जस्तै छ भन्नु न।
हजुर, चिया खाने जस्तै चिसो मौसम, तातो चिया, वाउ। यसरी हामी चाहिँ पास्टरनी आमाहरूसँग यसरी आएको छौँ। आज चाहिँ हाम्रो यहाँ टिन्डे डाँडा अनि एकदमै वरिपरि कुहिरो लागिरहेको छ। अनि हामी चाहिँ अब यो हिँड्दा हिँड्दा
तर पनि आमासँग आएको हुनु चाहिँ भन्नु हुनु आज हाम्रो चन्द्रकला बहिनीले मेरो धेरै नै तेरिका
हजुर, अनि हामी चाहिँ यहाँ हजुर अब यहाँ चिया खाजा खाँदैछौँ। हिँड्नु चाहिँ अन्त हिँड्नु चाहिँ साह्रै स्वास्थ्यको लागि
चियापान कार्यक्रम।
स्वास्थ्यको लागि राम्रो रहेछ भन्नु न।
एकदमै राम्रो क्या, राम्रो है।
तर म हतार भएर पो
यो कुरा चाहिँ हामी सबैलाई थाहा भएर पनि तर त्यति अब भ्याइँदैन नि त। तर आज चाहिँ हामी सबै यहाँ मण्डलीको आमाहरू, विशेष पास्टरनी आमाहरू होइन, पास्टरनी आमा हामी यसरी आएका छौँ होइन।
लागि राम्रो होइन, टेम्पो बाइक पायो भने होइन गोर्खाको गाडीमा जाने अरे हो।
तर म यहाँ हतार भएर पो गाडी हुँदैन आँटेको नि, त्यो पनि भन्नु न।